भुन्टी सधैँ भुपेन्द्रको खुसी चाहन्छिन्, तर भुपेन्द्र भने कहिले होसमा आइरहेका छैनन्। तर जसो तसो भुन्टीले स्याहार सुसार भने गरिरहेकी छिन्। जसरी हुन्छ भुपेन्द्रलाई होसमा ल्याएर आफू त्यहाँबाट निस्किएर जाने ठूलो प्लान बनाउँदैछिन्, किनकि उनीहरूको अगाडि सधैँ भुन्टी आँखाको तारो मात्र बनिरहेकी छिन् र उसलाई त्यहाँ बस्दा नराम्रो तरिकाले हेर्ने सारा परिवार नै छन्। तर पनि आफ्नो श्रीमानको त्यो हालत हुँदा कसरी भुन्टी छोडेर जान सक्थे? जे होस् जस्तो सुकै होस्, तर म आफ्नो श्रीमान निको नभइन्जेलसम्म काहीँ पनि जान्न भनेर भुन्टी आफू बाहिर निस्किसकेकी मान्छे पनि घरमा फर्केर गएकै हुन् र अहिलेसम्म त्यति धेरै माया गरेर भुपेन्द्रको उपचारमा सहयोग गरिरहेकी छिन् र स्याहार सुसार गरिरहेकी छिन्। तर यता आफ्नै जेठानी दिदी र जेठानी दिदीकी बहिनी अर्थात् साली भनौदीले पनि भुन्टीलाई नै नराम्रो देखाउनका लागि केटाहरूसँग लठारिँदै हिँडिरहेकी थिएसम्म भन्न भ्याएकी थिए। तर भुपेन्द्रका दाजुले भने, तिमी यस्ता कुरा गर्दै नगर र मेरो छेउमा आउँदै नआऊ, किनकि अहिले तिम्रो दिदीको नियत राम्रो छैन र तिम्रो दिदीकै कारण आज हाम्रो यो परिवारमा यस्तो भइरहेको छ भनेर सम्झाउन खोजिरहेका हुन्छन्। तर जति सम्झायो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भने झैँ भएको छ त्यहाँ। भुन्टीले जति नै राम्रो काम गरे पनि भुन्टीको खेदो खन्नका लागि कोही न कोही अझै थप्पी नै रहेका हुन्छन्। एकातिर केही न केही पन्साउँदै हुन्छन् भने अर्कोतिर कोही न कोही आएर थपिरहेको हुन्छ। त्यहाँ पनि अहिले त्यस्तै भइरहेको छ। बहिनी र आमाको र कान्छा भाइको कारण निकै तनावमा भएकी भुन्टीलाई खुसी दिलाउनको लागि गाउँ पठाएका थिए। तर यता आफ्नै साली आएर बुहारी भुन्टीको कुरा काट्न थालिसकेपछि उसले नजिक नआइज, अलि टाढै बस भनेर भनेका हुन्। र आमा र बाउ अर्थात् सासू र ससुरालाई चाँडै सहर आउनु, तपाईँकी छोरीले अतिबाट अत्याचार गर्न थाली र अब धेरै टिक्दिन, त्यही भएर तपाईँहरू चाँडो सहर आउनुहोस् भन्दै हुन्छन्। र ससुरा सासू पनि निकै आत्तिन्छन्। त्यति भनेर फोन काट्छन् भुवनले अर्थात् भुपेन्द्रका दाजुले। त्यो सारा सुनेपछि अब चाँडोभन्दा चाँडो सहर जाने व्यवस्था मिलाउनु पर्ने भयो बुढी भन्दै बुढाबुढी बिचको सल्लाह हुन थाल्छ र उनीहरू अब सहर आउँदैछन् आफ्नी छोरीको काला करतुतहरू सुन्नका लागि। तर ती कुरा सारा भने सालीले किन बारा आमालाई सुनाएको भन्दै न्यु खोजिरहेकी हुन्छन्। तर तिम्री दिदीको बानी बेहोरा राम्रो नभएकै कारण आज यो भोग्नु परिरहेको छ भन्दै भुवनले अर्थात् भुपेन्द्रका दाजुले भने भन्छन्। के साँच्चीकै भुन्टीको जिन्दगीमा कहिले खुसी लेखिएको छैन त? सधैँ भुन्टी आफू किन धेरै दुःखमा परिरहेकी हुन्छिन्? आफ्नो श्रीमानको त्यो अवस्था भइरहेको छ, त्यो श्रीमानको स्वास्थ्य सुधारको लागि निकै दुःख गरिरहेकी छिन् भुन्टी। तर भुपेन्द्रको स्वास्थ्य कहिले सुधार भएको भने देखिएको छैन। अझै कतिसम्म भुन्टीले दुःख पाउने हो त्यो कुरा पनि अहिलेसम्म थाहा छैन। तर भुन्टी अझै पनि सङ्घर्ष गर्नबाट पछि हटेकी भने छैनन्। सदाबहार श्रीमानको हेरचाह गर्नुका साथसाथै आफ्नो घरमा के भइरहेको छ सारा कुरा निहालिरहेकी छिन्। तर त्यति हुँदा पनि भुन्टीलाई नै नराम्रो देखिरहेकी छिन् आफ्नै जेठानी दिदी भने। तर भुन्टीले भने कहिले हिम्मत हारेकी छैनन्। केही समयपछि मेरो श्रीमान बोल्न र हिँड्न सक्ने भएपछि म यो घर छोडेर जान्छु भन्ने मात्र छ भुन्टीलाई। तर भुपेन्द्र भने आफू बोल्न नसके पनि आफ्नो अनुहार र आँखाबाट भने भुन्टीप्रतिको माया र भुन्टीप्रतिको विश्वास उसले देखाइरहेका छन्। तर उसलाई अहिले पनि लागिरहेको छ कि मैले भुन्टीलाई धोका दिन खोज्दा आज म यो अवस्थामा पुगेको हुँ र अब मैले भुन्टीलाई कसरी भुन्टीबाट माफी पाउने हो थाहा छैन। तर भुन्टीले मलाई यतिसम्म गरिरहेकी छिन् कि सायदै त्यो अरू कसैले गर्दैन थियो होला। तर म कति भाग्यमानी रहेछु। श्रीमतीको यति धेरै माया पाउनु मेरो लागि निकै ठुलो कुरा हो र परिवारले धरी आज यदि भुन्टी नभएको भए मलाई कुन सडकमा लगेर फालिदिन्थ्यो होला। तर मेरी श्रीमती असल र इमान्दार भएकै कारण आज म सुरक्षित छु र उपचार भइरहेको छ। आज मेरी श्रीमती नहुनु भने आज म मरिसकेको हुने थिएँ होला सायद भन्दै सोचिरहेका हुन्छन्।
र भुन्टी पनि एकातिर श्रीमान बिरामी भएको तनाव त छँदैछ, अर्कोतिर आफ्नो दाजु टोकलेलाई भेट्न पाउँदाको खुसी बेग्लै छ। तर उसले टोकलेलाई भेटेर केही खुसीका कुराहरू गर्न पाउँदा नपाउँदै टोकलेको डढेलोभरि अर्थात् पिठ्यौँभरि बोकेका सामानहरू देख्दा भुन्टीको आँखा रसाउँछ र आफ्नो दाजुसँग माफी माग्दै भुन्टीले हात जोडिरहेकी हुन्छिन्। तर भुन्टीलाई मन पराउने त्यो मास्टर भनाउँदो भने भुन्टी र टोकले बीचको सम्बन्धलाई नबुझिकन यसको श्रीमान यही होला कि झैँ गरेर शङ्का गरिरहेको हुन्छ। तर उसले जति नै शङ्का गरे पनि कसैको श्रीमतीमाथि आँखा लगाइरहेको छु भन्ने कुरा उसले महसुस गरिरहेको छ। त्यस्तो हुँदा पनि ऊ आफ्नो अघि बढिरहेका गन्तव्यहरूलाई रोक्दै भुन्टीतिरै हेरिरहेको हुन्छ। तर भुन्टीले भने उसलाई वास्ता गरिरहेकी भने हुँदिनन्। र यता घरमा भने भूमिका बिहे गर्न नपाए आत्महत्या गरेर मर्छु भनिरहेकी छिन्। तर उता सहरमा आफ्नो दाई थला परिरहेको र कोमामा बसिरहेको अवस्थामा बहिनीले भने उता गाउँमा गएर त्यसोसम्म गर्न खोज्दा भूपेन्द्रका परिवारहरूलाई कति ठुलो चोट परेको होला। अब भुन्टीको जिन्दगीमा कहिलेबाट खुसी आउँछ होला त? भुन्टीलाई कसले बुझ्छ होला त? भुन्टीको जिन्दगी के यतिकै दुःखै दुःखमा बित्ने हो त? बिहे गर्न नपाएको झ्वाकमा भूमिकाले आफू मर्छु भन्दै घरबाट निस्केर हिँड्न खोजेपछि भूपेन्द्रका बाले अब तेरो जसरी भए पनि बिहे गराइदिन्छु र सारा जग्गा बेच्नु परेछ भने पनि ठिकै छ, तैँले भने जस्तै तरिकाले बिहे गराइदिन्छु भन्दै भूपेन्द्रका बा घरबाट निस्किए। तर भूपेन्द्रका बा घरबाट निस्किने बित्तिकै भीमलाई भने ठुलो तनाव पर्न थाल्यो। आफ्नो अंश बेचेर केही न केही गर्छु र बिजनेस गरेर भए पनि आफ्नो दाईहरूभन्दा निकै धनी हुन्छु भन्ने निकै ठुलो प्लान बनाएका थिए भीमले। तर भीमको सारा सपना भने चकनाचुर हुँदैछ। आफूले पाउने अंशबाट पनि केही छुटिएर आफ्नो बहिनीको बिहेमा छुटाउनु पर्ने भइसकेपछि उसको भने निकै तनाव उसलाई सिर्जना भएको हो। र अब ऊ भने सधैँ आफ्नी बहिनीलाई जसरी भए पनि बिहे गरेर जाओस्, तर घरमा भएका सम्पत्तिहरू अलिकति पनि खर्च नहोस् भन्न चाहन्छन्। तर यता बहिनी भने सारा कुरा गराउनुका साथसाथै सारा बेहुलाका परिवारलाई गरगहनाले झरीझुट्ट बनाएर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछिन्। तर यता त्यति गरेर उसको बिहे गरिसक्दा यता परिवारमा के बित्छ र आफ्नै भुपेन्द्र दाई कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ, तर ऊ बुझ्न चाहँदिन। र भाउजूको निकै ठुलो आश गरेकी थिइन्। भाउजूले पनि अबदेखि मलाई फोन गर्ने होइन, तिम्रो दुईटा दाजुहरूले दिएको तनावले आजसम्म म यहाँ नजिउनु नमर्नु भइसकेकी छु भन्दै हुन्छन्। र यता दाजुकी साली अर्थात् भुवनकी साली भने भुवनले आफ्नो भाइ भूपेन्द्रलाई हेरेर बसिरहेका हुन्छन्। त्यहीँ आएर तपाईँले बाह्र आमालाई कुरा लगाएर राम्रो गर्नु भएन भन्दै हुन्छन्। तर भन्दै हुन्छन्। तर अब भुवनले भने जवाफ यस्तो दिन्छन् कि अब तिम्रा बाबुआमा आएपछि कि वार कि पार हुन्छ, कि सदाको लागि सम्बन्ध सकिन्छ, कि ऊ सुध्रिएर सबैलाई माया गर्ने हुन्छ भन्दै हुन्छन्। तर त्यति नै बेला ती उसैकी सालीले मुख खोल्छिन्, तपाईँले जस्तो तरिकाले सोचिराख्नु भएको छ भुन्टी त्यस्ती खालकी छैन। घरभित्र इमान्दार भएकी भुन्टी बाहिर केटाहरूसँग लठारिँदै हिँडिरहेकी छे भन्दाखेरि जब भुवनको जवाफ आउँछ ती सालीको मोली बन्द हुन्छ। आखिर चिन्दै नचिनेको र जान्दै नजानेको मान्छेहरूसँग बोल्दै गर्दा एक्कासी त्यसरी नकारात्मक तरिकाले बोल्नै नहुने अर्थात् केटाहरूको अगाडि हिँड्नै नहुने, पछि लाग्नै नहुने भन्ने त पक्का पनि होइन। तर के विषयमा लागिरहेका छन् र के विषयमा कुरा भइरहेको छ भन्ने कुरा नबुझी एक्कासी भुन्टीलाई नराम्रो सोच्दा आफैमाथि किचड उछाले जस्तो हुँदैन र। तर त्यसले कहिले त्यो कुरा बुझ्न चाहिनन्। र यता टोकाले भने आफ्नो सामान अर्थात् भारी बोक्ने काममा माहिर भइरहेका छन्, लागि परिरहेका छन्। भुन्टी भने उता उसको कोठामा पुगेर फर्किँदैछिन् र भुन्टी फर्किँदै गर्दा बाटोमा भुन्टी र टोकालेको भेट हुन्छ। त्योभन्दा अघि नै भुन्टीलाई माया गर्ने केटाले टोकालेको ज्यान भने बचाएको थियो। झन्डै गाडीले हानेर उडाइदिएको टोकालेको ज्यान उसैले बचाएको थियो। तर ऊ जाँदै गर्दा उनीहरू दुई छुट्दै गर्दा भुन्टी र टोकालेको भेट हुन्छ र हात जोडेर भुन्टीले आँखाभरि आँसु बनाउँदै आफ्नो दाइको अगाडि शिर नेउराएको देख्दा उसलाई लाग्छ कि टोकाले नै भुन्टीको श्रीमान हो, तर उसले गलत बुझिरहेको छ। आफ्नो दाजुबहिनी हुन् भन्ने कुरा उसले चिनिरहेको भने छैन। भुन्टीलाई सम्झेर ओछ्यानमा छटपटाइरहेका थिए भुपेन्द्र। भूपेन्द्रका दाजु भुवनले गएर हेर्दा भूपेन्द्रलाई निकै अप्ठ्यारो भएको महसुस भइरहेको थियो।
र उसले सोद्धा उसको आवाज राम्रोसँग नआए पनि भुन्टी कहाँ गइन् भन्ने सम्म भने बुझिँदै थियो। तर त्यति नै बेला भुवनले भने, हेर भाइ, तैँले भुन्टीलाई दिएको दुःख र कष्ट सहन नसकेपछि यो अवस्थामा तँ आएपछि भुन्टीले धेरै समयसम्म स्याहार सुसार गर्दा पनि तँ ठिक नभएको देखेपछि भुन्टीलाई हामीले घरबाट निकाल्यौँ। अब तेरो लागि र तँ भुन्टीको लागि छैनस् भन्दा भूपेन्द्रको होस आएको हो। र केही समयसम्म भुपेन्द्र अललिएर आफ्नो आँखाबाट आँसु मात्र झारिरहे। तर भूपेन्द्रलाई थाहा थिएन कि दाइले झुट्टो बोल्दै हुनुहुन्छ भनेर। तर भूपेन्द्रका दाइलाई भने भाइ जसरी भए पनि होसमा आउनुपर्छ र भाइको बोली आउनुपर्छ भन्ने ठुलो आश राखेका थिए। र निकै धेरै बेरसम्म तनाव लिइसकेपछि भूपेन्द्रको बोली फुट्न सुरु हुन्छ र आफू उठेर हिँड्ने कोसिस गर्न थाल्छन् र मेरी भुन्टी खोइ भन्दै खोज्न थाल्छन्। विगतका सबै गर्लफ्रेन्डहरू भुल्दै जान्छन्, परिवारको पनि मतलब गर्दैनन्, भुन्टीप्रतिको माया देखाउन थाल्छन्। र त्यति नै बेला भुवनले भनिरहेका हुन्छन्, तैँले पहिला पनि यस्तै गर्थिस्, तर पछि भुन्टीले तँलाई साँच्चीकै फेरि माया गर्न थालेपछि भुन्टीको चित्त दुख्ने गरी भन्छस् र अर्कै गर्लफ्रेन्ड ल्याउँछस् र अनि भुन्टीलाई ठुलो समस्यामा पार्छस्। त्यही भएर भुन्टीलाई हामीले घरबाट निकालेका हौँ, फेरि हामी भुन्टीले दुःख पाएको हेर्न सक्दैनौँ भनेपछि भुपेन्द्र हतार हतार ओछ्यानबाट उठ्न खोज्छन् र यता र उता भित्ता र बेड समाउँदै उठेका भुपेन्द्र हिँड्न खोज्छन्। त्यति नै बेला दाजुको घरमा गएकी भुन्टी टुप्लुकै फर्केर आउँछिन् र त्यो सारा कुरा देखेपछि, भुन्टी फर्केर आएको कुरा देखेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आँखाभरि आँसु बनाउँदै अँगालो लगाउँछन् र अब कहिले तिमीलाई दुःख दिन्न र धोका पनि दिन्न भनेर बाचा कसम खान्छन्। भुपेन्द्र सुतेको मौका छोपेर भुवन दाईसँग भुन्टीले आफ्नो माइत गएर आउने आग्रह गरेपछि दाईले पनि भुन्टीलाई हुन्छ भुन्टी गएर आउन, म भाइको रेखदेख गरिहाल्छु नि भनिरहेका हुन्छन्। र त्यहाँबाट भुन्टी पनि आफ्नो दाई र भाउजूलाई भेट्न दाई र भाउजूको कोठातर्फ लम्किँदै हुन्छन्। तर यता भने भुन्टी निस्किन साथ भूपेन्द्रकी गर्लफ्रेन्ड जसले भूपेन्द्रको त्यो हालत बनायो त्यही केटी भूपेन्द्रलाई भेट्न आउँदै रहेछिन् र भुन्टी लागिन् अर्कोतिर, भूपेन्द्रको गर्लफ्रेन्ड लागि भूपेन्द्रको घरतिर। भुन्टी नभएको मौका छोपेर भूपेन्द्रलाई भेट्न आएपछि भूपेन्द्रका दाजु भने अचम्ममा परे। यस्तो बेलामा पनि मेरी बुहारीले यति धेरै स्याहार सुसार गरेर बसिरहेकी छिन् भने तँ को होस् र किन यहाँ आउँदैछस् र कसैको घरबार बिगार्नको लागि त किन यति धेरै लागि परिरहेकी छेस्? भुपेन्द्र र भुन्टीको जस्तो जोडी अरू कसैसँग हुँदैन र तँलाई हामी स्वीकार्दैनौँ भन्दै गर्दा भुवनकी श्रीमती अर्थात् भुन्टीकी जेठानी दिदी बाहिर निस्की आफ्नी बहिनीको साथमा र यदि तिमी साँच्चीकै भूपेन्द्रलाई मन पराउँछौ भने र भुन्टीलाई यो घरबाट निकाल्न सहयोग गर्छौ भने हामी तिमीलाई स्वीकार्न तयार छौँ र भूपेन्द्रकी श्रीमती बनाएर समाजका अगाडि नौमती बाजा ठोकेर तिमीलाई भित्र्याउन तयार छौँ सम्म भनेपछि त्यो जेरीलाई पनि निकै खुसी छाइरहेको थियो। तर जति नै खुसी छाए पनि भुपेन्द्र होसमा आएपछि जेरीकै परिवारको कारण आज म यो अवस्थामा पुगेको हो भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रले कहिले पनि त्यो केटीलाई स्वीकार्ने भने छैनन्, किनकि बारम्बार त्यस्तो भइसकेपछि पनि बिना प्रश्न बिना सवाल जवाफ भुन्टीले चुपचाप आफ्नो स्याहार सुसार गरिरहेको देखिरहेका छन्। त्यति धेरै माया गर्ने श्रीमती र त्यति धेरै केयर गर्ने श्रीमती भुन्टीलाई कसरी धोका दिन सक्थे र भन्ने भूपेन्द्रलाई लागिरहेको छ। तर भूपेन्द्रका नजरमा भुन्टीलाई कसरी गिराउने र परिवारको नजरमा भुन्टीलाई कसरी गलत ठहर्याउने भनेर बाटो खोजिरहेकाहरूले एक्कासी एउटा यस्तो बाटो भेट्छन् जहाँ भुन्टी माइत जाँदै गर्दा अर्थात् दाईको कोठा जाँदै गर्दा अपरिचित व्यक्तिले अगाडिबाट बाटो छेक्छ। हुन त भुन्टीका परिवारहरूको लागि त्यो मान्छे अपरिचित थियो, तर भुन्टीको लागि भने थिएन। भुन्टीसँग पहिला पनि एकचोटि ठक्कर खाइसकेको र भुन्टीलाई देख्ने बित्तिकैदेखि निकै मन पराएको मान्छे हो र भुन्टी कसैसँग बिहे गर्दिन भनेपछि ऊ पनि कोहीसँग बिहे नगर्ने सोच बनाएर सहर छिरेको रहेछ। पहिला भुन्टीलाई माग्न भनेर भुन्टीको घरसम्म पुग्दा भुन्टीले आमा बाउलाई छोडेर कसैसँग बिहे गर्दिन भनेपछि ऊ हार मानेर फर्किएको रहेछ। तर त्योसँग झम्का भेट भएपछि अर्थात् भुन्टीलाई देख्ने बित्तिकै उसले बाटो छेकेपछि भुवनकी सालीले सारा कुरा नै देखेकी थिए। तर अब सारा कुरा देख्ने मात्र कहाँ हो र, त्यसले गएर भुन्टीको भएको नभएको कुराहरू खोल्ने र फोहोरी बोल्ने र डिस्कस गराउने भने पक्कै पनि हुन सक्छ। भुन्टी आफ्नो दाजु र भाउजूलाई भेट्नका लागि दाजु भाउजू बसेको कोठातर्फ लागिरहेकी थिइन्। यता घरमा आफ्नो श्रीमान त्यो अवस्थामा ढलिरहेका थिए, तर आफ्नो दाई अर्थात् भूपेन्द्रका दाईलाई ल जसो तसो अहिले उहाँ सुत्नु भएको छ, केही समस्या पर्यो भने एकैछिन हेरिदिनु होला है दाई, म केही समयको लागि दाई र भाउजूलाई भेट्न जान्छु। यहाँ आएपछि अहिलेसम्म मैले दाई र भाउजूलाई भेटेको सम्म पनि छैन, उहाँहरू पनि पक्का रिसाउनु भयो होला भन्दै भुन्टी त्यहाँबाट आफ्नो गन्तव्य तय गर्छिन् र त्यहाँबाट आफ्ना पाइलाहरू अगाडि बढ्दै थिए। माइती अर्थात् दाजु र भाउजूलाई भेट्ने उत्साह बढिरहेको थियो। मनमा जति नै पिर भए पनि दाजु र भाउजूको अगाडि देखाउँदिन भन्ने ठुलो आश बोकेर अघि बढिरहेकी भुन्टीका अगाडि एक्कासी एकजना मान्छेले आएर बाटो छेक्छ, जो मान्छेलाई भुन्टीले पहिला पनि एकचोटि घरबाट कुदाएकी थिइन् र त्यसले सधैँ भुन्टीलाई माया गर्ने र उता स्कुल पनि पढाउँदै गर्ने र जुन ठाउँमा भुन्टीसँग ठोकिएको थियो त्यही ठाउँमा सदाबहार भुन्टीलाई कुरेर बसिरहने गर्दो रहेछ। त्यो कुरा भुन्टीले थाहा पाउँछिन् र भुन्टीले यथार्थ कुरा बताउँदै भन्छिन् कि म बिहे गरिसकेकी महिला हुँ र मलाई कसैले बाटो छेकेको मन पर्दैन र मलाई कसैले तपाईँले बाटो छेकिरहेको कसैले देख्यो भने मेरो बदनाम हुन्छ र घरमा सबैले मलाई नराम्रो सोच्नेछन्, तपाईँ जस्तो पढे लेखेको मान्छेले यस्तो खालको हरकत गर्नुहुन्छ होला भनेर मलाई लागेकोसम्म पनि थिएन, तर तपाईँले यतिसम्म गर्नुभयो कि जुन कुरो मैले कल्पनासम्म पनि गरेकी थिइनँ भन्दै हुन्छन्। तर उसले आफू कति माया गर्छु भुन्टीलाई भन्ने कुरा बताउँदै थियो, तर भुन्टीले प्रतिकार गर्दै थिइन्। त्यति नै बेला भुवनकी सालीले भने सारा कुरा देखिसकेकी थिइन् र भुवनकी सालीले अब त्यहाँनिर यथार्थ कुरा नबुझिकन देखेकै भरमा घरमा गएर के के कुरा लाउने हो थाहा छैन, तर घरमा अब भुन्टी फर्केर जाँदा के केसम्म सुन्नुपर्ने हो त्यो थाहा छैन। तर भुन्टीलाई फसाउन लागि परिरहेका पछाडिबाट पाइला चालिरहेका धेरै मान्छेहरू छन् आफ्नै घरभित्रका, तर भुन्टीलाई ती सारा कुरामा मतलब भने छैन। आफू गल्ती नगर्ने र गल्ती गर्नेहरूलाई नछोड्ने भन्ने ठुलो सोच बनाएकी भुन्टीले कहिले कसैसँग मन दुखाइनन्। तर जति जे हुनु आफ्नै श्रीमानबाट पनि माया नपाउँदा भुन्टीले अहिले भने निकै हरेस खाइसकेकी छिन्। तर भुन्टी आफ्नो परिवार र श्रीमानको खुसीको लागि जे पनि गर्न तयार छिन्। यता माइती पक्षबाट अब हुँदैन, भुपेन्द्र लगायत भूपेन्द्रका परिवारसँग नजिक हुनु पनि राम्रो होइन भन्दैछन्, तर भुन्टीले मानिरहेकी छैनन्। तर सारा कुरा भुन्टीले मान्नु हुँदैन पनि थियो, किनकि आफ्नो श्रीमान डिभोर्स भएको छैन र त्यो अवस्थामा ढलिरहेको श्रीमानलाई हेरेर बस्न सकिनन्। कति असल र इमान्दार छिन् भन्ने कुराको प्रमाण यहाँबाट पनि हुन्छ। र जति सक्दो ससुरा र जेठाजुले सम्म पनि घरबाट निस्केर जाऊ भनिसक्दा पनि भुन्टीले आफ्नो त्यो हालतमा भएको श्रीमानलाई छोड्न चाहेनन्, कारण धेरै माया गर्छिन् भूपेन्द्रलाई भुन्टीले। तर भूपेन्द्रले यो मायाको कदर कहिले गर्न सकेनन् र कहिले अर्थ बुझेनन् पनि। बिचारी भुन्टीको जिन्दगीमाथि ठुलो भुइँचालो आउने तयारी हुँदैछ, जो आफ्नै जेठानी दिदीको बहिनीले बाटोमा दुईजना मान्छेहरूसँग कुरा गरिरहेको देखिरहेकी थिए। अब त्यसले गएर घरमा कति कुरा लाउने हो र भुन्टी फर्केर जाँदा के के हुने हो भन्ने कुराको भने टुङ्गो पत्तो छैन। यतिसम्म खेदिरहेका छन् भुन्टीलाई कि जो कसैले पनि त्यो कुरा सहन पनि सक्दैन र सहने बानी राख्दैन पनि। तर भुन्टी आफ्नो माइती अर्थात् आफ्नो दाजु र भाउजूको घरमा कोठामा जाँदै गर्दा बाटोमा केही मान्छेहरूले उसलाई रोकेर धेरै कुराहरू सोधेका थिए। तिमी एकदमै दुःखमा छौ अरे, तिम्रो श्रीमान यस्तो यस्तो भएको छ अरे, के तिमी अब अर्को बिहे गर्न चाहन्छौ? हामीसँग करोडौँ सम्पत्ति भएको एकजना मान्छे छ भन्दै उनीहरूले भनिरहेका हुन्छन्। तर त्यो कुरा सारा सुनिसकेपछि भुन्टीलाई अचम्म लाग्छ। मैले त तपाईँहरू आफन्तै होला, मलाई चिन्नु भएको होला भनेर दुःख सुखका कुरा सोध्नु भएको रहेछ भनेर भनेको, यथार्थ बताउन खोजेकी थिएँ, तर तपाईँहरूले त निकै गहिराईबाट सोच्नु भएछ। तर म मेरो श्रीमान र मेरो परिवारलाई छोडेर म अरू कसैलाई सोच्नसम्म पनि सक्दिनँ र यो कुरा आइन्दा मेरो अगाडि नगर्नुहोस् भन्दै त्यहाँबाट भुन्टी अगाडि बढेकी हुन् र भुन्टी अघि लाग्दैछिन्। केही समय पर पुग्दा नपुग्दै फेरि पुनः भुन्टीलाई माया गर्छु भन्ने केटाले बाटोमै भुन्टीलाई रोकेर बाटो छेक्छ र बाटो छेकेर भुन्टीमाथि धेरै कुराहरू राख्छ र प्रश्नमाथि प्रश्न गर्छ, तर भुन्टीले जवाफ भने केही दिँदिनन्। एकातिर श्रीमानको हालत त्यस्तो छ, अर्कोतिर आफू कुन अवस्थामा हिँडिरहेको छु थाहा छैन र बिहे गरिसकेकी महिलाले अर्को केटासँग कुरा गर्नु र उसले माया गर्छ भन्दैमा उसको पछि लाग्नु गलत हुन्छ भन्ने कुरा भुन्टीलाई राम्रोसँग थाहा थियो। र तपाईँले मेरो बाटो किन छेक्नु भएको? तपाईँलाई त म राम्रो मान्छे ठान्थेँ, तर आज आएर तपाईँले मेरो बाटो छेक्नुभयो। तपाईँ पनि अरू जस्तै हुनुहुँदो रहेछ। त्यही भएर तपाईँ जस्तो मान्छेको पछि लाग्नु अर्थात् तपाईँ मेरो पछि लाग्नु राम्रो होइन र मेरो परिवारले पनि त्यो कुरा स्वीकार्दैन र त्यो कुरामा आउँदै नआउनुहोस् र बोल्दै नबोल्नुहोस्। तपाईँको सारा कुरा मलाई मन परिरहेको छैन। म एउटा इमान्दार बिहे गरिसकेकी महिला हुँ, म कसैकी श्रीमती कसैकी बुहारी हुँ र तपाईँले यो गर्नु राम्रो र उचित हुँदैन। मेरो श्रीमान कुन हालतमा हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ र तपाईँले मलाई यो कुरा गर्दा चित्त बुझिरहेको छैन। तपाईँ जस्तो पढे लेखेको र इमान्दार मान्छेले यस्तो कुरा गर्नुहुन्छ र कसैको घर बिगार्ने कोसिस गर्नुहुन्छ भन्ने मलाई लागिरहेको थिएन, तर तपाईँ त बहुत नराम्रो नियतको हुनुहुँदो रहेछ। मलाई दुःख सुखका प्रश्नहरू सोध्नुहोस्, म जवाफ दिन तयार छु। राम्रो तरिकाले बोल्नुहुन्छ भने बोल्न पनि तयार छु, तर तपाईँले गर्ने यो व्यवहार मलाई मन परेन भन्दै भुन्टीले भनिरहेकी हुन्। भुन्टी आफ्नो दाजु र भाउजूलाई भेट्न बाटोमा जाँदै गर्दा अपरिचित दुईजना मान्छेहरूसँग भुन्टीले कुरा गरेकी थिइन्। तिमीलाई कस्तो छ, निकै धेरै समस्यामा छौ अरे भन्ने सुनेका थियौँ भन्दै उनीहरूले कुरा गरिरहेका हुन्थे र भुन्टीले पनि जवाफ दिइरहेकी हुन्छिन्। तर त्यो सारा कुरा भने भुवनकी साली अर्थात् जो अहिले पढ्न भनेर सहर आएकी केटी छे त्यसले सारा कुरा देखेकी हुन्छ र अब ऊ गएर आफ्नी दिदी र भिनाजु भुवनलाई कस्तो खालको कुरा लगाउने हो त्यो भने थाहा छैन। तर भुन्टी भने आफूले आफूलाई निकै फकाउँदै गरेको र धेरै पैसावालसँग बिहे गराउन खोजेको कुरामा इन्कार गरिरहेकी। मेरो श्रीमान भन्दा अरूलाई म हेर्न पनि हेर्दिनँ र हेर्नु पनि नपरोस् भन्दै हिँडेकी भुन्टी त्यहाँबाट हिँडेकी हुन्। र सबैले मान्छे अब त भन्थे, तर यो केटी त मानेन नि, पैसाको पछि लाग्ने खालकी केटी रहेन रहेछ भन्दै ती मान्छेहरू पनि आफ्नो तालमा हिँडिरहेका हुन्छन्। र अर्को मान्छेले भन्छ, छोरी मान्छे हो, एकैचोटि बोलाउँदा एकैचोटि फकाउँदा कहाँमा फकिन्छन् र अर्कोचोटि पनि ट्राई गर्नुपर्छ भन्दै हुन्छन्। र भुन्टी त्यहाँबाट आफ्नो बाटो लागिरहेकी हुन्छन्। केही समयपछि अब आफ्नो माइती घर पुग्छु भन्ने निकै ठुलो सोच बनाउँदैछिन्। र उता टोकले र टोकलेकी श्रीमती पूर्णिमा भने आफ्नो श्रीमानले अर्थात् टोकलेले कमाएर ल्याएको पैसा गन्दै र हिसाब गर्दै हुन्छन् र यत्तिकै त हाम्रो जिन्दगी चल्दैन होला, पहिल्यै बाबाले दिएको पैसा हामीले लिएको भए आज हामीसँग कमसेकम घर त हुन्थ्यो भन्ने कुरा गरिरहेका हुन्छन्। र त्यो सारा कुरा सुनिसकेपछि टोकलेले भन्छन्, होइन, हाम्रो जिन्दगी जस्तो छ त्यसैमा चलाउने हो, कसैले दिएको सम्पत्ति कसैले बनाइदिएको घरमा बसेर हाम्रो जिन्दगीको सुरुवात हुँदैन बुढी भन्दै उसले सुनाइरहेका हुन्छन्। र दुईजना बिचमा केही समय कुरा हुन्छ र त्यहाँबाट भुन्टी आउने कुरा अर्थात् भुन्टीलाई माया गर्ने कुरामा टोकले एकदमै अब्बल छन्। आफ्नी बहिनी हुन्, जसरी भए पनि आफ्नी बहिनी खुसी भएको हेर्न चाहन्छन्, तर आफूले कमाएको सारा पैसा श्रीमतीलाई बुझाउँदै घर छेउमा अर्को एउटा काम भारी बोक्ने काम छ, म त्यहाँ जान्छु, यो पैसा तिमी राख्दै गर भन्दै टोकले त्यहाँबाट बाहिर निस्किन्छन्। र यता भुन्टी पनि बाटोमा हिँड्दै हुन्छन्। त्यति नै बेला भुन्टीलाई माग्न गएको केटा जुन अहिले स्कुल पढाइरहेको छ। त्यो केटा भने भुन्टीको अगाडि लम्पसार पर्न आइपुग्छ र भुन्टीलाई मायाको गर्छु, भुन्टीसँग जिन्दगी बिताउँछु जस्ता कुराहरू गर्न सुरु गर्छ। तर भुन्टीले भने त्यो मान्छेलाई पहिला नै चिनिसकेको भए पनि उसलाई खासै बाल भने दिँदिनन्। तर पनि त्यो केटाले भने भुन्टीलाई मरिहत्ते गरिरहेको हुन्छ। तर अर्काकी श्रीमती हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै यतिसम्म मरिहत्ते किन गरिरहेको छ? भुन्टी र भुन्टीको परिवारले त्यत्तिकै पनि दुःख पाइरहेकै छन्। भुपेन्द्र निकै पैसावाल हुँ भन्ने भएकै कारण आज भुन्टीलाई दुःख दिइरहेकै हुन् र अब पुनः पनि उसैको कारणले कतै भुन्टीका घरपट्टिका परिवारले देखे भने उसको हालत के हुन्छ होला? कता भुन्टीले कहाँनिर गल्ती गर्छे र त्यहाँ झ्याप समाउ भनेर लागि परिरहेका केही व्यक्तिहरू भने भुन्टीसँगै छन् र तिनीहरूले अब काहीँ न काहीँ यस्तो दृश्यहरू देखे भने भुन्टीको जिन्दगी बर्बाद हुनेछ।